हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईहरुलाई यो अर्को नयाँ भिडियोमा। आज हामी लोकल कुखुराको चल्लाहरू 5 दिन पुरा गरेर रानीखेत भ्याक्सिन लाएर भर्खरै सिद्धिएको छ र एउटा सानो जानकारी तपाईहरुलाई दिउँ भनेर यो भिडियो बनाउन थालेको हो। आज हामीले के जानकारी दिन चाहन्छौँ भने तपाईहरुले हामीहरूलाई सम्पर्क गरेर अबको प्रत्येक हप्तामा तपाईहरुले लोकल चल्ला आदि तपाईलाई पनि आवश्यक छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले सम्पर्क नम्बर तल डिस्क्रिप्सन बक्समा लेख्छौँ, साथै यो भिडियोको तल पनि लिङ्कमा हेर्नुहोला। हामीले यो सम्पूर्ण चल्लाहरू होम डेलिभरीको पनि सुविधा छ अल नेपालभरिमा, हैन। अब यति भन्दाखेरि अब धेरैजनालाई लाग्ला कि अहिले लोकल कुखुराको व्यापार एकदमै बढी छ अथवा लोकल कुखुराको माग एकदम बढी छ। त्यस कारणले गर्दा यदि कसैले पनि लोकल कुखुराको चल्लाहरू यदि पाल्ने इच्छा गर्नुभएको छ, मन गर्नुभएको छ भने हामीहरूलाई सम्पर्क गर्नुहोला। अब मूल्यको कुरा आउँछ सबभन्दा पहिला। मूल्यको अहिले चाहिँ लोकल कुखुराको चल्लाहरू हामीले तपाईँहरूलाई 65मा दिन सक्छौँ। यदि नजिकमा हुनुहुन्छ भने 60मा दिन सकिन्छ। अब तर अलि टाढा अब दूरी कति छ त्यो अनुसारको तपाईँहरूलाई ढुवानी सेवा अथवा ट्रान्सपोर्टेसन कस्टहरू लाग्ने गर्छ। यो प्योर लोकल पनि छ हामीसँग, यहाँनिर प्वाख पुल्टे पनि छ अनि घाँटी खोइले पनि यहाँ तपाईँलाई म देखाउन चाहन्छु। अलिकति अँध्यारो छ रातिको समयमा यो यहाँनिर घाँटी खोइले पनि छ। यो चाहिँ कडकनाथ हो, हेर्नु एकदम प्योर कडकनाथ हो यो। र यो चाहिँ हामीले बेच्नको लागि भन्दा नि अहिले यसको प्यारेन्टको लागि पाल्ने हो। पछि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कुनै पनि जातका लोकल कुखुराहरू, लोकल कुखुरा पनि धेरै थरीका हुन्छन्, हैन। त्यो मध्येमा पनि तपाईँहरूले हेर्नुहुन्छ यहाँनिर यो कडकनाथ भयो। यो कडकनाथ जातको यदि तपाईँले पाल्ने इच्छा मन गर्नुहुन्छ भनेपछि केही समय पर्खनुहोस्, हामीहरूले अरू नयाँ चल्लाहरू पनि उत्पादन गर्दैछौँ। त्यसपछि तपाईँहरूलाई यो लोकल साथसाथै कडकनाथको पनि दिन सकिन्छ। अब कडकनाथ भनेर धेरैजनाले झुक्किनुहुन्छ, कालो देख्ने बित्तिकै कडकनाथ भन्नुहुन्छ, होइन। सबभन्दा कडकनाथको लागि थाहा पाउनको लागि एउटा सजिलो आइडिया भनेको तपाईँहरूले यसको यहाँनिर हेर्न सक्नुहुन्छ, होइन, पुरै कालो हुन्छ, पुरै कालो रङको छ। यहाँनिर दाना खाइरहेको सबैजनाले, होइन। तर अन्डा कालो भन्छ, तर अन्डा चाहिँ कालो हुँदैन। यो चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, अन्डा चाहिँ कालो हुँदैन। तर यो चाहिँ कडकनाथ यो सबै यो प्यारेन्टको लागि भनेर लिएको हो। अरू पनि अन्डाहरू अहिले ह्याच भइरहेको छ, सायद 2 हप्तापछि त्यो पनि अब चल्लाहरू रेडी हुन्छ। त्यही नै हो। यदि कुनै पनि तपाईँहरूलाई लोकल कुखुरा पालन सम्बन्धी कुनै पनि समस्याहरू छ अथवा कुनै जिज्ञासा लागेको छ भने तपाईँहरूले कमेन्ट मार्फत हामीलाई सोध्न सक्नुहुन्छ। हामीहरूले सकेसम्म तपाईँहरूलाई त्यसको सही जवाफहरू दिने कोसिस गर्नेछौँ है। अब ठ्याक्कै यो कहाँबाट हो भन्नु होला, अहिले चाहिँ हामी यो दाङको देउखरीको पनि सिसाहनिया भन्ने ठाउँमा छौँ। त्यहाँबाट हामी चाहिँ अहिले धेरै कुखुराहरू सकेसम्म लोकल कुखुराको सङ्ख्या वृद्धि गरौँ भनेर लागेका छौँ। अहिले हामीसँग ब्रिडिङमा अहिले 5 दिनको भएको छ। 5 दिन पुरा भएर आज भर्खरै रानीखेतको भ्याक्सिन भइसकेको छ, होइन। अब केही दिनपछि यसलाई चाहिँ यहाँबाट यो ब्रुडिङ भन्छ। तपाईँहरूले पनि चल्लाहरू सुरुमा हुर्काउनाले यसरी एकदमै ख्याल गर्नुपर्छ, होइन। कम्ती पनि यो गोलो आकारमा राखेर 100 अथवा 150 त्यो अनुसार तपाईँहरू कति परिधिमा गोलो छ त्यो अनुसार चाहिँ चल्लाहरू राख्न सकिन्छ है। अनि पानीको दानाको व्यवस्था चाहिँ यहीँ सजिलैसँग चाहिँ हुने गरी राख्नुपर्छ। र लाइट भने फेरि रातमा लाइटको एकदमै राम्रो व्यवस्था हुनुपर्छ, किनभने यिनले दिनरात खाने बस्ने सुत्ने गर्छन्। एकदमै कन्टिन्यू रूपमा खाने कारणले गर्दा चाहिँ यहाँनिर लाइटको व्यवस्था राम्रो हुनुपर्छ, उज्यालो टाठो राखिदिनुपर्छ। र अहिले गर्मीको सिजन छ, गर्मीको सिजन भएको कारणले गर्दा ब्रुडरहरू अथवा भनौँ त तातोको त्यतिकै धेरै आवश्यक पर्दैन, अहिले त्यतिकै हुर्किहाल्छ। तर जाडो समयमा अलिकति गाह्रो हुन्छ, जाडो समयमा अलिकति धेरै तापक्रमको व्यवस्था गर्नुपर्छ, होइन। अब अरू त्यही नै हो। दानाको कुरा गर्नु सबभन्दा 0 नम्बरको दाना हो यो, मसिनो दाना छ, तपाईँ देख्न सक्नुहुन्छ, यहाँ खाइरहेको छ मजासँग अलिकति, होइन। यो चाहिँ 0 नम्बरको दाना तपाईँहरूले देख्न सक्नुहुन्छ, मजाले खान्छ चल्लाहरूले, खाने सुत्ने खाने सुत्ने गर्नुहुन्छ। पानी भयो, पानीमा तपाईँहरूले ग्लुकोजहरू मिक्स गरेर तपाईँहरूले खुवाउन सक्नुहुन्छ। त्यस्ता धेरै कुराहरू छन्। अब यो मैले केही भन्न बिर्सेँ होला, तपाईँले पनि मजासँग कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। कुनै पनि जिज्ञासा लाग्यो अथवा कुखुरा पालन सम्बन्धी कुनै पनि त्यस्तो तपाईँहरूलाई जिज्ञासा छ भने कमेन्ट गर्नुहोला भन्दै अहिले धेरै लामो भिडियोहरू नबनाऊ। यदि त्यस्तो कुनै किसिमको समस्या छ भने कमेन्ट गर्नुहोला, त्यही आधारमा अरू अन्य भिडियोहरू हामीले तपाईँहरूको लागि अपलोड गर्नेछौँ। साथसाथै यस्ता किसिमका भिडियोहरू हेर्नको लागि नबिर्सिकन मजासँग सब्सक्राइब गरिदिनु होला यो च्यानललाई। साथसाथै यो भिडियोलाई पनि अरू किसानहरू सामुन्ने पुर्याउन लागि सेयर पनि गरिदिनु होला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।